हेलो, I'm Praveen चलाउने। तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ है, इन्ट्रान्स एन्ड प्रिपरेसनमा। तपाईँहरूलाई आज मैले चाहिँ क्वान्टाइजेसन अफ इनर्जीको यो चाहिँ फर्स्ट पार्ट वान हो है। पार्ट वान देख्न सक्नुहुन्छ, इम्पोर्टेन्ट न्युमेरिकल कलेक्सन भनेको छ। मैले ओल्ड is गोल्डकै क्वेसन लिएको तपाईँहरूलाई होइन, तपाईँ एकदमै इम्पोर्टेन्ट छ यो क्वेसनहरू, मोडेलमा पनि देख्न सक्नुहुन्छ। पिए बुक भनेको आइओई इन्ट्रान्स प्रिपरेसन मैले चाहिँ पिए इन्स्टिट्युटमा गरेको है। एकदमै त्यहाँ चाहिँ धेरै कम्पिटिसन हुन्छ त्यो इन्स्टिट्युटमा, त्यही भएर गएको म चाहिँ त्यहाँको बुकमा पनि यो क्वेसन राखेको छ। आइओई इन्ट्रान्स 2 मार्क्समा सोध्छ है यस्तो खालको क्वेसन चाहिँ। त्यस्तै मोडेल ट्रिनिटीको मोडेलमा पनि दिएको छ, 2055 सालको ओल्ड क्वेसन पनि हो यो क्वेसन चाहिँ। र अर्को क्वेसन पनि लिएको छु मैले 2069को सरस्वती सप्लिमेन्ट्री र मोडेलमा दिएको छु यो क्वेसन। आज दुईवटा क्वेसन डिस्कस गर्न साथसाथै मैले चाहिँ सुरुमा फर्मुला डिस्कस गर्नेछु। यदि यी फर्मुला जान्नु भएको छ भने तपाईँहरूले यो अगाडिको स्किप गरेर पछाडि जान सक्नुहुन्छ न्युमेरिकलको लागि होइन। बुझ्नु भएको छैन भने यो सर म बुझाइदिन्छु है। ल स्टार्ट गरौँ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म गरिराख्नुहोस् है, तपाईँहरूलाई फाइदा हुन्छ। किनकि मैले आइओई इन्ट्रान्स प्रिपरेसन सम्बन्धी न्युमेरिकल भिडियोजहरू, म्याथमेटिक्स ट्रिक्सहरू धेरै हालिसकेको छु। हेर्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अथवा त्यो मेरो सब्सक्राइब बटनको यतातिर खाली स्पेस हुन्छ, त्यहाँ थिच्नु भने च्यानल लिस्टका सबै भिडियोजहरू आउँछन्, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले नजानेको टपिकको है। त्यो भयो, म क्वेसनतिर लागेँ। पार्ट 2 म ल्याउने छु यही च्याप्टरमा। अब यो चाहिँ डिब्रोग्ली के अरे डिब्रोग्ली वेभलेन्थ चाहिँ यहाँ छ। यो 1 by lambda is equal to R times 1 by one one N वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर फर्मुला थाहा पाउनुपर्ने हुन्छ तपाईँले। वेभलेन्थ निकाल्न काम लाग्छ। यो भनेको रेजबर्ग कन्सटेन्ट भन्छ है। यसको भ्यालु चाहिँ 1.097 10को पावर 7 पर मिटर हुन्छ होइन। अनि यसको फर्मुला चाहिँ एम माइनस एमईको पावर 4 बाई 8 इप्साइलन नटको स्क्वायर, त्यस्तै गरी एच स्क्वायर के अरे इप्साइलन नटको स्क्वायर सिएच क्युब हुन्छ होइन। त्यो थाहा पाउनु पर्यो। त्यस पछाडि डिब्रोग्ली वेभलेन्थ भनेको एच बाई पी भन्छ होइन। यो भने प्ल्याङ्क्स कन्सटेन्ट, यो भने momentum H by MV, H by 2 ME के भनेको इनर्जी हो। यो भने केबी भन्छ, यहाँ चाहिँ केबिटी भन्छ। केबी भनेको के बोल्जम्यान कन्सटेन्ट भन्छ है। यो पनि फर्मुला थाहा पाउनु होला। ल्याम्डाको एचसी बाई इबी पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। MVR equal to M times H by N times H by 2 pi पनि हुन्छ। एन भनेको नम्बर अफ अर्बाइट्स भन्छ है। यो एच भने प्ल्याङ्क्स कन्सटेन्ट अघि नै भनिसकेँ मैले। त्यस्तै ब्र्याक्स लबाट तपाईँहरूलाई न्युमेरिकल सोधिरहेको हुन्छ। 2d sine theta N equal to N lambda भन्छ। इनर्जी भनेको 1 बाई 2 एमभी म्याक्सको स्क्वायर इक्वल टु इबी पनि हुन्छ है। यो चाहिँ भेलोसिटी निकाल्न युज हुन्छ यो भी म्याक्स, यो भने भोल्टेज हो फेरि है, पोटेन्सियल डिफरेन्स के। म चाहिँ न्युमेरिकलतिर लागेँ। अब यहाँ देख्न सक्नुहुन्छ होइन, an electron of energy 20 eV भनेको छ and comes into the collision with a hydrogen atom in its ground state. Then the atom is excited into the hydrogen state and electron is scattered with reduced velocity. The atom subsequently returns to its growth state with the emission of photon of wavelength यति दिएको छ। Determine the velocity of scattered electron को velocity चाहिएको छ अरे हामीलाई। अब सुरुमा गिभन लेखौँ है त। एकदमै सजिलो छ क्वेसन चाहिँ, त्यति गाह्रो छैन। तपाईँले सक्नुहुन्छ भने गर्न थाल्नु भए पनि हुन्छ। इनर्जी भनेको कति छ त हामीलाई? Initial energy of electron 20 eV दिएको छ है। इलेक्ट्रोन भोल्ट भनेको यो चाहिँ, यो भनेको 20 टाइम्स तपाईँले जुलमा लिइदिनुहोस्, 1.6 टाइम्स 10को पावर माइनस 19 जुल गराइदिनुहोस् है। अब चाहिँ मैले let V be the velocity of scattered electron भनेर मानिदिन्छु। Initial energy of electron is equal to के हुन्छ त? Energy of photon is plus अनि अर्को के हुन्छ? स्क्याटर इलेक्ट्रोन होइन, energy of CATTER scattered electron. मैले यो एनर्जी टोटल लिएको के इन स्क्याटर इलेक्ट्रोन होइन, दुइटाको एनर्जी कम्बिनेसनले के हुन्छ? इनिसियल एनर्जी अफ इलेक्ट्रोन हुन्छ स्ट्राइक हुनुभन्दा अगाडि। अब हामीलाई टोटल एनर्जी कति दिएको छ? 20 eV, 1.6 time 10को पावर माइनस 19 हेर्न सक्नुहुन्छ। एनर्जी फोटोन कति दिएको छ हेर्नु त, एचएफ हुन्छ टाइम्स सी बाई ल्याम्डा गर्न सक्यो। हामीलाई के चाहिएको छ? भेलोसिटी चाहिएको छ। अनि 1 बाई 2 मैले स्क्याटर एमभी स्क्वायर गरिदिएँ है। हामीलाई भेलोसिटी चाहिएको छ, सो मैले चाहिँ डाइरेक्ट गरिदिन्छु यहाँ चाहिँ। अब यसलाई यता ल्याइदिए पनि हुन्छ, अर 1/2 MV max, max लेखेन मैले, स्क्वायर is equal to कति हुने भयो त्यहाँ 20 times 1.6 times 10को power -19 minus 6.62 times 10को power -34 times 3 times 10को power 8। यो भनेको भेलोसिटी अफ लाइट हो हैन। अनि त्यस पछाडि अर्को के दिएछ हामीलाई, ल्याम्डा भनेको कति छ, ल्याम्डा हेर्न सक्नुहुन्छ। एच र उको भ्यालु चाहिँ हामीले यहाँ दिएकै राख्नुपर्छ है। कहिलेकाहीँ 3 4 दिइदिन सक्छ, 6 2 4 दिइदिन सक्छ, त्यो चाहिँ ख्याल गर्नु होला। अब यसमा चाहिँ ल्याम्डा कति दिएको छ त, ल्याम्डा चाहिँ 1.216 टाइम 10को पावर -7 दिएको छ हैन। अब यो भयो। त्यस पछाडि भेलोसिटीबाट यहाँबाट क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो चाहिँ मास अफ इलेक्ट्रोन हो है। मास अफ इलेक्ट्रोन राख्नुहोस्, कति हुन्छ मास अफ इलेक्ट्रोन 9.1 टाइम 10को पावर -31। अनि यहाँबाट निकाल्न सक्नुहुन्छ तपाईँहरूले। एन्सर चाहिँ 1.86 टाइम 10को पावर 6 मिटर पर सेकेन्ड आउँछ। हेन्स भनेर कन्क्लुजन लेखिदिनुहोस्। ल्याङ्ग्वेज पनि लेख्नुहोस् है अलिकति तपाईँहरूले चेक गर्ने मान्छेले अलिकति स्टाइलिस भएर लेख्नुभयो भने राम्रो रहेछ भनेर मार्क्स चाहिँ काट्दैन के हैन। अर्को क्वेसनतिर गएँ म चाहिँ। फाइन्ड the, यो पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ क्वेसन भने, find the wavelength of the radiation emitted from a hydrogen atom when electron jumps from third orbit to second orbit. यसको लागि पहिला चाहिँ फिगर गराइदिनु साइडमा। यो एउटा अर्बाइट भयो हैन। मैले n is equal to 1 मानिदिएँ, n is equal to 2 मानिदिएँ, n is equal to 3 मानिदिएँ। यो चाहिँ first orbit, second orbit, third orbit. यो चाहिँ हामीलाई क्वेसनले के भनेको छ, थर्ड अर्बाइटबाट सेकेन्ड अर्बाइटमा जम्प हुन्छ भनेको छ। इमिट भएको के हुन्थ्यो, यो माथितिर जान्थ्यो यसरी है। म यहाँ चाहिँ जम्प भएको छ। अब यसलाई तपाईँले 3 2 पनि लेख्न सक्नुहुन्छ हैन, 3 2। हामीलाई थाहा छ कि यसमा चाहिँ इनर्जीको फर्मुला थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले। इन्ट्रान्सको लागि त इनर्जी रेडियस छ नि, त्यो के अरे लङ क्वेसनमा आउँछ नि हामीलाई निकाल्ने हो, त्यो फर्मुला सबै जान्नुपर्ने हुन्छ तपाईँहरूले है इन्ट्रान्सको लागि चाहिँ। अब मैले सोलुसनबाट गएँ। Energy of electron in the nth orbit of hydrogen atom. In n भनेको कति हुन्छ त, माइनस एमईको पावर 4 8 इप्साइलनहरूको स्क्वायर एन स्क्वायर एच square. हेर्नु त तल सबैको स्क्वायर छ, माथि एमईको पावर 4 छ, तल 8 छ। यति बुझ्नुहोस्। इनर्जी भनेको के रहेछ त, एनटिएथ अर्बाइटको माइनस एमईको पावर 4 8 इप्साइलनहरूको स्क्वायर एन स्क्वायर एच square. यति थाहा पाउनुहोस्। अब हामीलाई सोधेको छ energy of electron in third orbit भनेर लेखिदिनुहोस्, इन हाइड्रोजन एटम इनर्जी। तपाईँले डाइरेक्ट फर्मुला लेखेर गर्न पनि सक्नुहुन्छ। मैले किन लेखेँ भन्दा इनर्जीको फर्मुला पनि बुझाउनु छ क्या मैले, म तपाईँहरूलाई यसैबाट गरिदिन्छु। इनर्जी अफ इलेक्ट्रोन मैले अहिले डाइरेक्ट कसरी लेख्ने त्यो पनि सिकाउँछु, नआत्तिनुहोस्। In third orbit that is n is equal to 3 है, अनि of hydrogen atom E3 is equal to कति हुने हो त, माइनस एमईको पावर 4 बाई 8 इप्साइलनको स्क्वायर, 3को स्क्वायर भनेको कति हुन्छ यहाँ, मैले 3को स्क्वायर नै लेखिदिएँ, टाइम्स एच स्क्वायर भयो। फेरि again energy of electron in second orbit that is n is equal to 2 of H atom है, E2 is equal to कति हुन्छ त यहाँ, माइनस एमईको पावर 4 8 इप्साइलनको स्क्वायर 2को स्क्वायर एच स्क्वायर। अब हामीलाई सोधेको छ, we know that E3 minus E2 is equal to कति हुन्छ, एचएफ हो, हामीलाई थाहा छ नि त यो त। अब तपाईँले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीलाई त वेभलेन्थ चाहिएछ। वेभलेन्थ कसरी निकाल्ने त भन्दाखेरि यहाँ चाहिँ h times c by lambda 3 2 गर्न सकियो। ओके, यसलाई यता लगिदिन्छु म। भनेपछि यसबाट चाहिँ तपाईँले कमन ल्याएर यो भ्यालु यो र यो भ्यालुलाई यहाँ राखिदिनुहोस्। यहाँ राख्यो भने कति आउँछ भन्दाखेरि 1 by lambda c 3 2 is equal to यहाँ चाहिँ यसरी गएँ, अलिकति झुक्किएँ है। C times h by lambda 3 2 is equal to कति हुने हो त? एमईको पावर 4 8 इप्साइलनको स्क्वायर, अनि त्यो डिभाइड गर्दाखेरि कति हुन्छ? स्क्वायर एन एच स्क्वायर पनि हुन्छ, मैले कमन ल्याइदिएँ यसलाई। अनि त्यस पछाडि यो उतातिर गइहाल्छ होइन, 1/2को स्क्वायर माइनस 1/3को स्क्वायर, यो सबट्र्याक्ट गरे है, केही पनि होइन, नझुक्किनुहोस्, भ्यालु पट गरेर गर्नुहोस्। मैले यहाँ एउटा स्टेप चाहिँ जम्प गरेको छु है तपाईँहरूलाई। अनि यो भयो। त्यस पछाडि 1 by lambda is 3 2 is equal to अरू कति हुन्छ त यहाँ? एमईको पावर 4 by 8 epsilon square CH cube। यो कसरी भयो थाहा पाउनु होला नि, यो यहाँ गयो एच क्युब भयो, सी मल्टिप्लाई भयो, यो भने 5/36 भयो। अब यसमा भ्यालु पट गरिदिनुहोस् तपाईँहरूले। भ्यालु पट गर्नुभयो भने कति हुन्छ यहाँ? 9.1 टाइम 10को पावर -31 टाइम्स ई 1.6 टाइम 10को पावर -19को पावर कति छ यहाँ? 4 है। त्यस पछाडि टाइम्स 5 पनि गरिदिनुहोस् माथि, अनि 8 टाइम्स इप्साइलन भनेको 8.85 टाइम्स 10को पावर -12को होल स्क्वायर टाइम्स अर्को सी 3 टाइम 10को पावर 8 टाइम्स अनि एच क्युब भनेको कति हो? 6 पोइन्ट, अब तपाईँलाई यहाँ कति दिएको छ हेर्नु त, एचको भ्यालु 6.63 दिएको छ। अब 62 राखिदियो भए तपाईँको हल्का बिग्रिने चान्सेस हुन्थ्यो कि, त्यही भएर गिभन भ्यालु चाहिँ राख्नु होला। 6.63 टाइम 10को पावरमा कति छ हाम्रो? 34 माइनस 34 है। अनि त्यस पछाडि अर्को भ्यालु के राख्नु पऱ्यो यहाँ? एच क्युबको यसको पावर 3 हुनु पऱ्यो होइन, अनि टाइम्स 36। यहाँ चाहिँ अलिकति गज्याङ गज्याङ भएको छ, तपाईँले सफा लेख्नु होला है। अब ल्याम्डा 3 भनेको कति हुन्छ क्यालकुलेसन गर्दाखेरि? ल्याम्डा 3 2 यसलाई रेसिप्रोकल गरिदिनु पऱ्यो, आएको भ्यालु यहाँबाट आएको भ्यालुलाई रेसिप्रोकल गर्दाखेरि 6.6 टाइम 10को पावर -7 मिटर आउँछ। हेन्स भनेर कन्क्लुजन लेखिदिनुहोस्। Wavelength of the radiation emitted from hydrogen atom when electron jump from third orbit to second orbit is भनेर लेख्नुहोस्। 6.67, 6 टाइम 10को पावर -7 मिटर भनेर लेखिदिनुहोस्। यो चाहिँ एन्सर हुन्छ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस् होइन, सकेसम्म सेयर गरिदिनुहोस् है। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनुहोस् र अर्को भिडियो चाँडै नै आउनेछ। योभन्दा अगाडि चाहिँ मैले इलेक्ट्रिसिटीको आउट क्वेसनहरू राखेको छु, त्यस्तै गरी म्याग्नेटको मैले सबै च्याप्टरको म्याग्नेट सबै च्याप्टरको न्युमेरिकल गराएको छु, आउट क्वेसन पनि राखेको छु। अनि त्यस पछाडि मैले इलेक्ट्रिसिटीमा त्यो ब्रिजवाला क्वेसन हुन्छ त्यस्तोवाला क्वेसन पनि गरिदिएको छु होइन। आइयु इन्ट्रान्सका धेरै भिडियोजहरू पनि हालिसकेको छु। तिनी भिडियोज हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज है, तपाईँहरूलाई नै फाइदा हुन्छ क्या। मैले भन्नुभन्दा पनि अब अर्को भिडियो चाँडै नै आउनेछ होइन। यो पछाडि म पार्ट 2 ल्याउँछु क्वान्टाइजेसन अफ एनर्जीको, यो चाहिँ पार्ट 1 हो। त्यसमा चाहिँ मैले न्युमेरिकल यसमा चाहिँ दुईवटा मात्रै डिस्कस गरेँ, त्यसमा चाहिँ थप अरू न्युमेरिकलहरू डिस्कस गर्नेछु। भिडियोज कस्तो लाग्यो